안녕하세요. नमस्ते, म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ आज पनि कोरियन भाषा सम्बन्धी महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज मैले फाइनल इक्जाममा सोध्न सकिने सम्भावित 20वटा क्वेसनहरू, रिडिङ क्वेसनहरू र लिसनिङ क्वेसन पनि छ, तर आज म एक दिन चाहिँ रिडिङ क्वेसन गराउने छु र भोलि त्यसैको लिसनिङ गराउने छु। र मैले ग्रामेटिकली क्वेसनहरू पनि फिनखानहरू पनि राखेको छु, त्यो कुराहरू पनि सिक्न सक्नुहुनेछ र लङ प्यासेजहरू कसरी सोल्भ गर्ने त्यो कुरा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। त्यसको लागि भिडियो भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र स्किप नगर्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, कुनै टिप्स इपिएस सम्बन्धी सम्पूर्ण ग्रामरदेखि लिएर सम्पूर्ण टिप्सहरू सिक्न चाहनुहुन्छ भने एउटै युट्युब च्यानल हो कञ्चनजङ्घा कोरियन भाषा युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। र अब ढिला नगरी सुरु गरिहालौँ। एक नम्बर सुरुमा गेस गर्नुहोस् त कति लगाउनुहुन्छ। ल, यी फ्योजिनुन मुसुन तुदिम्निका भनेको छ। फ्योजी भनेको साङ्केतिक चिन्ह हो। यो जो देख्नु भएको छ यो फ्योजी भनेको साङ्केतिक चिन्हले मुसुन तुद भनेको अर्थ है, कुन अर्थ जनाउँछ भनेको छ साथीहरू। यहाँ हेर्नुहोस् त, हामीले मान्छेहरू देखिरहेको छौँ, चारै ठाउँबाट एरोहरू देखिरहेछौँ, चारै ठाउँबाट के देखिरहेछौँ, एरोहरू देखिरहेछौँ। भन्न खोजेको कुरा बुझ्नु पर्यो। अब यो ठाउँ भनेको साथीहरू थेपिसो हो है। के हो? थेफिसो, सुरक्षित ठाउँ हो है। यसको चित्रको नाम के हो भनेर सोध्यो भने तपाईँले के भन्ने? थेफिसो भनेर भन्ने है। चित्र मात्र सोध्यो भने यसको नाम हो थेफिसो। ल, अब चाहिँ कति लगाउनु भयो? एक नम्बरमा के भनेको छ हेरौँ। होइउइका एन्नन्दे भनेको छ, सरी, होइउइका एन्नन्दे भनेको चाहिँ मिटिङ भएकोले, अनि थादुल मोइनुन खोसिम्निदा भनेको छ। अब होइवे भनेको चाहिँ मिटिङ हो, एन्नुन्दे नन्दे उन्दे र एकोले भन्ने अर्थ जनाउँछ। एन्नुन्दे भनेको मिटिङ भएकोले, थादुल भनेको सबैजना, मोइनुन खोसिम्निका इम्निदा भनेको छ जम्मा हुने भेला हुने ठाउँ हो। अब मिटिङको भेला हुने ठाउँ यस्तो हुँदैन। उही हमी इन्नुन्दे भनेको खतरा भएकाले थेफी हालसुरोक भनेको थेफी भनेको सुरक्षित, थेफिसो भनेको सुरक्षित स्थान हो यो। उही हमी एन्नन्दे भनेको खतरा भएकोले थेफी हालसुरोक भनेको सुरक्षित हुने गरी मोइनुन भनेको जम्मा हुनको लागि बनाएको खोसिम्निदा भनेको ठाउँ हो भनेको छ। उही हम भनेको खतरा, उही हमी एन्नन्दे भनेको छ है, खतरा भएकोले थेफी हालसुरोक भनेको सुरक्षित हुने गरी मोइनुन भनेको जम्मा हुने भेला हुने खोसिम्निदा ठाउँ हो भनेको छ। अब अनि फाके नागाल सुरोक भनेको छ बाहिर निस्किने गरी छियाछल छुल्कु भनेको छ। छियाछल भनेको भूमिगत रेलको निकास गेटलाई छान्नुन खोदिम्निदा भनेको खोज्ने। अब बाहिर जाने बेलामा छियाछलको मेन गेटलाई खोज्ने अथवा निकास गेटलाई खोज्ने एउटा ठाउँ हो भनेको छ। अनि अर्को छ छियाछल यगेस भूमिगत रेल स्टेसनबाट सारामदुरी भनेको मान्छेहरूलाई मान्नाल्स इन्नुन खोदिम्निदा भनेको भेट्न सक्ने एउटा ठाउँ हो भनेको छ। अब यो चारैवटा अप्सन मध्ये मिल्ने कुरा चाहिँ कति भयो भने उही नुन्दे भनेको खतरा भएकोले थेफी हालसुरोक मोइनुन खोसिम्निदा भन्नु पर्यो। खतरा भएकोले सुरक्षित हुने सक्ने गरी जम्मा हुने एउटा ठाउँ हो जसलाई थेपिसो भनिन्छ। 2 नम्बर एन्सर भयो। ल, 2 नम्बर हेर्नुहोस् त कति लगाउनुहुन्छ। 2 नम्बर यसमा धेरै टाइम नलगाउनु होला है, भन्न खोजेको के हो त्यसैमा डिपेन्ड हुने, अरू यस्तो पुरै पढ्नु पर्दैन। यी सारामुई भनेको यो मान्छेको सोसोगी नुन भनेको अवस्थित रहेको, सोसोग भनेको संलग्नता भनेको छ है, इन्नुन भनेको ठाउँ चाहिँ अथवा भएको, खोसुन अधिम्निका ठाउँ चाहिँ कहाँ हो भनेको छ।
अब यो मान्छे सम्बन्धित सोसोक भनेको सम्बन्धित संलग्नता भएको ठाउँ चाहिँ कुन हो भनेको छ। यहाँ छुरिपजुङ भनेर दिएको छ। यहाँ फुस भनेको विभागमा जाउँ। यो मान्छे संलग्नता अब सम्बन्धित भएको ठाउँ चाहिँ ख्वाल्ली थिम हो। यसको एन्सर चाहिँ कति भयो भन्नुहोस् त, फुसमा जाउँ। अनि छिक्कोन भनेको छिकुई भनेको छ, पद चाहिँ थुइजाङ भन्ने पद रहेछ, सङमेङ भनेको नाम हो, इमिरान भन्ने नाम रहेछ। अनि खेङ्गे येनिज भन्ने यो ठाउँ मेन ठाउँ चाहिँ यो हो, मेन ठाउँ चाहिँ यो हो। यो ठाउँमा चाहिँ यो ख्वाल्ली थिम भन्ने ठाउँ चाहिँ के छ, संलग्नता भएको ठाउँ हो। यसको एन्सर कति भयो, 3 नम्बर भयो अहिले। अरू मिल्छ र मिल्दैन है, 3 नम्बर एन्सर भयो। ल अब हामी 3 नम्बरमा जाउँ त। ल पढ्नुहोस् त कति लगाउनुहुन्छ 3 नम्बर। ल ठाउँ आन्ने मुनुए भनेको छ, तलको जानकारी मुलुक अथवा आन्ने मुन भनेको जानकारीको बारेमा, थेहान भनेको बारेमा, सलमेङुरो मान्नुन भनेको वर्णन गरेको र मिल्ने गर्छन् कुरा चाहिँ मुअसिम्निका के हो भनेको छ। साथीहरू यहाँ हेर्नुहोस् त के भनेको छ भने हानगोकोइ भनेको कोरियाको, एन्नाल ओत भनेको छ, एन्नाल ओत भनेको परम्परागत कपडाको बारेमा छ। यहाँ मिति पनि दिएको छ, इछन खु न्यन खुवल इरिल भनेर र सिबिओल अनि सामसिबिरिल भनेर यसरी मितिहरू पनि दिएको छ। अब सिगान समयमा जाउँ त, ह्वायोइल बुथ खुम्योइल काजी मङ्गलबारदेखि शुक्रबारसम्म, यल्सी बुथ यससी काजी 10 बजेदेखि 6 बजेसम्म। अनि के भनेको छ यता हेर्नुहोस् त, थो भनेको थोयोइल, इल भनेको इरोइल, थोयोइल र इरोइल चाहिँ यल्सी बुथ सेसीकाजी 10 बजे सुरु भएर सेसीकाजी भनेको 3 बजेसम्म चाहिँ सञ्चार अथवा सकिने रहेछ है। अनि फेरि यहाँ त यता हेर्नुहोस् त, ओरियो इरेनुन भनेको छ, सोमबारमा चाहिँ सुइमनिदा आराम हुन्छ भनेको छ है। यहाँनिर बुझ्नु होला है, सोमबारमा चाहिँ के हुनेछ, आराम हुन्छ। तपाईँ एउटा कुरा के बुझ्नु होला भने यस्तो क्वेसनहरूमा जो कोरियनहरूले जो ब्राकेटमा हुन्छ नि त्यो कुरालाई मेन फोकस गर्नुपर्छ है। ब्राकेटमा भएकै कुरामा प्राय एन्सर लुकाएर छिपाएर राखेको हुन्छ है, त्यो कुरालाई बढी ध्यान दिनु होला। ओर्यो इरेनुन सुइमनिदा, यहाँ पनि सोमबार चाहिँ के हुन्छ अरे, आराम हुन्छ भनेको छ। इब्जान्यु प्रवेश शुल्क पनि तोकेको छ। अरुण भनेको वृद्धहरूलाई चाहिँ इछन वोन 2000 वोन रहेछ, हाक्सिङ विद्यार्थी आयो भने चाहिँ छन वोन रहेछ। माथि सलमेङुरो मान्नुन गसुल मुअसिम्निका यति बुझेपछि ल चारवटा अप्सन पढ्नुहोस् त कति लगाउनुहुन्छ। ल 1 नम्बर हेर्नुहोस् त, हाक्सेङुई भनेको विद्यार्थीको इब्जाङ न्युनुन भनेको प्रवेश शुल्क, विद्यार्थीले प्रवेश गर्यो भने त्यो प्रवेश शुल्क चाहिँ इछन वन इम्निदा 2000 वोन हो अरे विद्यार्थी। हाक्सेङको जानुहोस् यता यता हेर्नुहोस् त, हाक्सेङ भनेको छ कति छ, छन वोन इम्निदा, यसले के भन्छ इछन वोन इम्निदा 2000 वोन हो भन्दा यो चाहिँ मिलेन। 2 नम्बरमा जाउँ, मेल भनेको प्रत्येक दिन, फाङमुल ग्वाने भनेको छ, फाकमुल हुँदैन है, फाङमुल ग्वाने भनेको सङ्ग्रहालयमा प्रत्येक दिन सङ्ग्रहालयमा थुर खालसोइ सुम्निदा प्रवेश गर्न सकिन्छ अरे, प्रत्येक दिन भनेको छ। हुन त यहाँनिर हेर्नुहोस् त साथीहरू, फेरि तपाईँले मैले भने नि ब्राकेटको कुरा नछोड्नु होला है। यहाँनिर हेर्नुहोस् त, मङ्गलबारदेखि शुक्रबार भनेको छ, शनिबार र आइतबार भनेको छ, अनि एउटा बार चाहिँ छुटेको छ जो ब्राकेटमा लेखिएको छ ओर्यो इरेनुन सुइमनिदा, सोमबारमा चाहिँ प्रवेश गर्न सकिँदैन, आराम छ भनेपछि 2 नम्बर पनि मिलेन, मेल भन्न मिलेन नि त है। मेल भन्नको लागि त केही ओरोइलमा पनि काम हुनु पर्यो हैन, यसमा चाहिँ सुइमनिदा आराम हो अनि थोरा खालसो सुइमनिदा प्रत्येक दिन चाहिँ होइन है। 3 नम्बरमा जाउँ, फाङमुल क्वानेस भनेको सङ्ग्रहालयमा चाहिँ हेन्दे वसुल फोल्सु सुम्निदा, हेन्दे भनेको आधुनिक, हेन्दे भनेको के हो, आधुनिक है, आधुनिक कपडा भनेको छ। आधुनिक कपडाहरू हेर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, एन्नालोत भनेको परम्परागत पुराना कपडा भनेको छ, यो पनि मिलेन। अब 4 नम्बरमा जाउँ, छुमारुन सप्तान्तमा ओहु भनेको दिउँसोको सेसीकाजी 3 बजेसम्म खुग्याङ हाल्से सुम्निदा भनेको छ साथीहरू, अवलोकन गर्न सकिन्छ। कपडाहरू, पुराना कपडाहरू अवलोकन गर्नुलाई खुग्याङ हादा भनिन्छ। खुग्याङ हाल्से सुम्निदा। सप्तान्तमा जाउँ त साथीहरू, सप्तान्तभित्र दुईटा बार पर्छन्, एउटा शनिबार हो, एउटा आइतबार हो। 10 बजे सुरु भएर 3 बजे, हेर्नुहोस् त 15 बज्नु भनेको कति बजे हो? 3 बजे। यसले पनि छुमारे ओहु से सिकाजी 3 बजे, यता पनि 3 बजेसम्म हो कि होइन भन्नुहोस् त? 3 बजेसम्म खुग्याङ हाल्से सुम्निदा अवलोकन गर्न सकिन्छ। यहाँनिर के बुझ्नु पर्यो साथीहरू, एउटा खुग्याङ हादा भन्छ। खुग्याङ हादा भनेको पनि के गर्नु? खुग्याङ हादा अवलोकन गर्नु है। खुग्याङ हादा अखो ख्वाल्ला मादा भन्ने पनि छ है। यहाँनिर अलिकति के बुझ्नुहोस्, ख्वाल्ला मादा हुन त बुझिसक्नु भएको छ होला, तैपनि अब यहाँनिर एउटा टिप्स के बुझ्नुहोस् भने यो चाहिँ बिना अथवा बिना शुल्क तिरेर सुअमनेरुल आन्नेदो थोइमनिदा अथवा जुनै शुल्क तिर्नु हुँदैन। खुग्याङ हादामा शुल्क नतिरी फ्रीमा हेर्नुलाई खुग्याङ हादा भनिन्छ भने शुल्क तिरेर हेर्नुलाई के भनिन्छ? ख्वाल्ला मादा भनिन्छ। यति बुझ्दा हुन्छ। शुल्क तिरेर हेर्नुलाई ख्वाल्ला मादा, शुल्क नतिरी हेर्नुलाई खुग्याङ हादा। ल, यति बुझ्नुभयो। ल, अब हामी 4 नम्बरमा जाउँ। हेर्नुहोस् साथीहरू, माथि के भनेको छ? यी खुरुफे थेहान सलमेङरो मानुन गसुल मोसिमनिका मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, ल यसो गेस गर्नुहोस् छिटो है। माथि हेर्नुहोस् त के भनेको छ? खेरोन हागो सिफुन भनेको छ। खेरोन हादा भनेको विवाह गर्न चाहने भनेको है। खेरोन हादा भनेको के हो? विवाह। खेरोन हागो सिफुन भनेको विवाह गर्न चाहने, एसँगै भनेको एजा है, एजाबाट के भनेको एसँग है, मै अथवा केटीको। छत बन्चे छोगन भनेको छ। छत बन्चे भनेको पहिलो पटकको शर्तहरू चाहिँ के छ? केटाहरू केटीहरूले विवाह गर्दाखेरि केटाहरूलाई के के शर्त चाहिँ राखेको छ, अब के के शर्तमा चाहिँ कति पर्सेन्ट पाएको छ त्यो कुरा हेर्नु पर्यो नि त है। साराङ माया गर्नेमा 23%, माया गर्ने मान्छे 23% चाहियो अरे, 23% जति माया गर्नु पर्यो अरे के। पैसा चाहिँ खासै त्यति भनेको छैन, 6% मात्र छ। ओही म बाहिरी रूप पनि चाहियो नि त, त्यसमा पनि खासै त्यति छैन, 9% मात्र छ। छिक पेसा चाहिँ 1%, राम्री बाहिरी रूप अलिकति पैसा र माया भए पुगिहाल्यो के, काम साम छोडिदिनु भने जस्तै हो। सङ्ख्यक त्यसको बानी व्यवहार विचारहरू चाहिँ राम्रै हुनुपर्छ, 38% सबैभन्दा धेरै ओगटेको छ। खिता अन्य पनि छन्, केही अरू पनि होला, कपडा लगाइ के कस्तो हुन्छ त्यसमा पनि 7% राखेको छ। खनकाङ भनेको स्वास्थ्यमा 10% छ। खाजङ घराइसी के कस्तो छ, त्यसको परिवारहरू के कस्तो छ भन्नेमा 6% राखेको छ। ल अब चाहिँ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल 1 नम्बर हेरौँ, नामजाउई भनेको केटाको, नामजाउई भनेको केटाको, यहाँ केटाको केही दिएको छैन है। सी फसेन थेजुनुन भनेको, सी फसेन थेजु भनेको 10% चाहिँ, नाम्जाको 10% चाहिँ खेरुन हाल एजाउई भनेको विवाह गर्नेवाला जो केटीको छ त्यो केटीको खनगाङ भनेको त्यो केटीले चाहिँ स्वास्थ्य खनगाङुल छुङ्ग्यो हागे सेङ्गा खान्दा भनेको छ। खनगाङ स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुने कुरा चाहिँ सोध्छ, विचार गर्छ अरे। यो केटाको 10%, अब केटाको बानी व्यवहार अथवा केटाको 10% चाहिँ खेनौनालेजाले यो 10% यहाँनिर जानुहोस् है, केटा छोडिदिनुहोस्, यो 10% चाहिँ खेरोनाल एजाउई भनेको छ विवाह गर्ने केटीले अथवा केटीको खनगाङ भनेको स्वास्थ्य छुङ्ग्यो हागे सेङ्गा कामनिदा। यो जो अब विवाह गर्ने केटीहरूको बाहिरी अथवा पहिलो शर्त छ, त्यो केटीले विवाह गर्ने केटीले चाहिँ 10% चाहिँ खनगाङ अथवा स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोचेकी छन् अरे केटीले। केटा चाहिँ 10% चाहिँ त्यसको स्वास्थ्य राम्रो हुन्छ भनेपछि यता हेर्नुहोस् त साथीहरू, खनगाङमा जाउँ, अरू धेरै जान्नु पर्दैन, कम्पेयर गरौँ। खनगाङमा 10% छ भने मिल्यो, छैन भने मिलेन, यता ठ्याक्क 10% भइहाल्यो। अब यसको एन्सर मिल्यो कि मिलेन, तपाईँले कति लगाउनु भयो मलाई थाहा छैन है, फेरि अरू पनि पढ्छौँ। आरुम दाउन भनेको छ आरुम दाप्ताबाट बनाएको आरुम दाउन एजावा। अब रमाइलो। आरुमदाउन भनेको रमाइलो ठाउँ हो कि होइन भन्नुहोस् त? रमणीय हो नि त। अब यसको लागि त ओइमो बाहिरी रूप जानु पर्यो। आरुमदाउन एजावा खेरोन हागेत्तागो, खेरोन हादाबाट गेत्तागो नेछु। अब आरुमदाउन एजावा भनेको रमाइलो अथवा राम्रे केटी, खेरोन हागेत्तागो भनेको विवाह गर्नेछु भनेर सेङ्गा कानुन भनेको विचार गर्ने नाम्जाका छेल मान्था। यता केटाको कुरै गरेको छैन, यो नाम्जा होइन, यो यसङ हो, केटीकै हो है कुरा। नाम्जा आयो भने क्यान्सल गरिदिनुहोस्। आन्नेउई छिकबुई छुयुङ हान्दा, सरी छुङ्यो हान्दाको भनेको छ। आनेउई भनेको श्रीमतीको, छिकब भनेको पेसा। अब सिधै छिकबमा जानुहोस् न। अब दुइटै कम्पेयर गर्दा पनि छिकबमा जानुहोस् त, कहाँ छ छिकब लेखेको, यता हेर्नुहोस् त 1% छ छिकब। छिकबी छुङ्यो हादाको सेङ्गा कानुन महत्त्वपूर्ण हुन्छ भनेर विचार गर्ने सोच्ने सारामदुरुन मान्छेहरू इल फसेन थुजुगा आन्दोइगा 1% पनि छैन भन्दा त यहाँ 1% छ नि त। अब दुइटैलाई कम्पेयर गर्दा पनि 1% त छ कि छैन भन्नुहोस् त, यो पनि मिलेन। साराङ बोदा भनेको माया भन्दा कहाँ छ साराङ, यो 23% हो कि होइन? माया कति पर्सेन्ट छ? 23%। यो साराङ बोदा माया भन्दा खेरोन हाल एजाउई विवाह गर्ने केटीको थोनुल छुङ्यु हागे भनेको पैसा महत्त्वपूर्ण हुन्छ अरे। यो साराङ भनेको 23%, थोन भनेको 6%। अब त्यो विवाह गर्ने केटीको थोन छुङ्यु हागे पैसा चाहिँ महत्त्वपूर्ण हुने सेङ्गा कानुन नामजागा थमान्था विचार गर्ने केटा चाहिँ अझै बढी छ अरे। ल यहाँ केटा चाहिँ भनेको छैन, तर केटीकै तुलना गर्ने हो भने पनि साराङ बोदा भनेको यो मायाभन्दा थोन चाहिँ अझै महत्त्वपूर्ण हुन्छ भन्न मिलेन नि त। माया त 23% छ, थोन 6% मात्र छ। त्यसैले यसको एन्सर सिधै कति नम्बर हुन्छ? 1 नम्बर एन्सर भयो। ल 5 नम्बर कति लगाउनुहुन्छ? थाम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खुरुसिप्सियो भनेको छ। मिल्ने कुरा छान्नुहोस् त। ल 5 नम्बर कसले मिलाउँछ छिटो कमेन्ट गर्न भने पनि नभुल्नु होला है। क्वेसन महत्त्वपूर्ण छ। साङ्गा भनेको छ, फेङ्गोन भनेको छ, सिक्ताङ भनेको छ, हाक्यो भनेको छ। के होला भन्नुहोस्? यहाँ हेर्नुहोस् त, कम्प्युटरहरू छ, ल्यापटपहरू छ, इलेक्ट्रोनिक सामानहरूले सबै भरिरहेको छ। अब के भन्न सकिन्छ? फेङ्गोन अस्पताल होइन, रेस्टुरेन्ट पनि यस्तो हुँदैन, अनि हाक्यो विद्यालय पनि होइन, ग्यास चुलोहरू सम्पूर्ण देखाएपछि इलेक्ट्रोनिक सामान हो, जसलाई साङ्गा भनेको इलेक्ट्रोनिक सामानहरू। छङदावन इलवन इम्निदाए साङ्गा। 6 नम्बर कति लगाउनुहुन्छ? 6 नम्बरमा जाउँ त। 1 नम्बरमा खुमङ्गुल तुल्खो सुम्निदा भनेको छ। खुमङ्गुल तुल्था भनेको पाल पारिरहेको छ, गोइ सुम्निदा प्रेजेन्ट कन्टिन्युस टेन्स हो। होमुल फागो सुम्निदा खुपिल्टो पारिरहेको छ भनेको छ। अनि सेन्दिङुल हागो सुम्निदा चिल्ल्याइरहेको छ, चिप्लो बनाइरहेको छ अरे। साफो जिरुल हागो सुम्निदा खाक्सी लगाउनु, यसले पनि काठलाई चिल्ल्याउने काम नै गर्ने हो। दुईटै सेन्दिङ हादा भनेको पनि चिल्ल्याउने नै हो, यो दुईटा चाहिँ मिल्दैन। अब भन्नुहोस् त, होमुल फागो सुम्निदा खुपिल्टो पारिरहेको छ कि खुमङ्गुल तुल्खो सुम्निदा पाल पारिरहेको छ? यो अब छन्गी दुरिलले भनेको खुपिल्टो पार्ने काम गर्दैन, होमुल फागो गर्दैन। छन्गी दुरिलले गर्ने काम भनेको खुमङ्गुल तुल्खो सुम्निदा पाल पारिरहेको छ। 7 नम्बरमा जाउँ साथीहरू, के भनेको छ हेरौँ त। थाम खुरुलिलगो मोसे थेहान खुरिन्जी खुरुसिप्सियो, के को बारेमा लाइन हो छान्नुहोस् भनेको छ। पढ्नुहोस् त के को बारेमा होला, एकचोटि मजाले पढ्नुहोस्। ल छिउन भनेको व्यक्तिको नाम छ यता। उसले के भन्छ भने छदो म पनि फुरेसु छागपुल हादागा, म पनि प्रेस फुरेसु छाग भनेको प्रेस मेसिनको काम दागा दही गर्दा काम गर्दै गर्दा थाछिन जकी सयो भनेको छ। थाछिदाबाट नजकी इत्ता, यता हेर्नुहोस् त यो ग्रामर हो, नजकी इत्ता भनेको एको अनुभव हुनु, मलाई प्रेसको काम गर्दै गर्दा थाछिन जकी सयो चोट लागेको अनुभव छ। फ्रेसो खिगेका ओनाग मुगौनिका भनेको छ। फ्रेसो खिगेका भनेको प्रेस मेसिन चाहिँ ओनाक भनेको अत्याधिक मुगौनिका भनेको गह्रौँ भएकाले त्यो प्रेस मेसिन ओनाक भनेको ज्यादै अत्याधिक, अत्याधिक के भएकोले अरे मुगप्ताबाट मुगवनिका भनेको गह्रौँ भएकाले छोगुमान फाङसिमुल हेदो भनेको थोरै पनि फाङसिम हादा भनेको विकेन्द्रित हुनु, ध्यान नहुनु के। छोगुमान थोरै मात्र फाङसिमुल हेदो अन्यन्त्र ध्यान दियो भने विकेन्द्रित गर्यो भने खुनसागोगा नादरा गयो ठुलो दुर्घटना निम्तिन्छ भनेको छ अथवा ठुलो दुर्घटना निम्तियो। यो दरा गयो भनेको छ नि, यो दरा गयोले पनि पास्ट नै जनाएको हुन्छ साथीहरू। यसले विगतमा भएका कुराहरूलाई अनुभवको रूपमा प्रस्तुत गर्दा चाहिँ प्रयोग गरेको हुन्छ। यो दरा गयो भन्नु र अस र आस कुरा एउटै हो है साथीहरू। अस र आस भन्नु र असास कुन टेन्स हो भन्नुहोस् त? पास्ट टेन्स हो नि। दरा गयोले पनि पास्ट टेन्स नै जनाउँछ। आजै भएको कुरा अहिले नै पास्ट टेन्स भयो भने असास भइहाल्यो। हिजो गरेको कुरा थियो तर आज प्रस्तुत गर्दा चाहिँ दरा गएको प्रयोग गरिन्छ। यसले पनि पास्ट टेन्स जस्तै अर्थ जनाउँछ भनेर बुझ्दा पनि हुन्छ। खुनसागोका दोरागो ए नादरा गयो भनेको ठुलो दुर्घटना चाहिँ निम्तियो अथवा ठुलो दुर्घटना भयो। छाकपुल हाल्ते काम गर्ने बेलामा छिपजुङ हागो भनेको केन्द्रित भएर। अब हेर्नुहोस् त साथीहरू, छिपजुङ हादा भनेको के हो? केन्द्रित हुनु, कामसँग केन्द्रित हुनु है। फान्देमाल यहाँ छ हेर्नुहोस्, फाङ्सी हादा विकेन्द्रित हुनु। छिपजुङ आधा भनेको कामसँग केन्द्रित हुनु। कहिलेकाहीँ तपाईँको इक्जाममा आउने बुकबाटै हो। छिपजुङ आधाको फान्देमाल के हुन्छ? फाङ्सी मादा। अलिकति विकेन्द्रित भयो भने ठुलो दुर्घटना निम्ति हो अरे अथवा निम्तिन्छ। छागबुल हाल्ते काम गर्ने बेलामा छिपजुङ आगो केन्द्रित भएर थुकी विशेष गरी सोनुल भनेको हातको अथवा हातलाई छोसी मेयायो, हातको होसियार गर्नु पर्छ भनेर यसरी भनेपछि मोसे थ्यान खुरिन्जी खुरुसिप्सी यो के को बारेमा लाइन होला यो भन्नुहोस् त। कति लगाउनु भयो गेस गर्नुहोस्। उइहम साङवाङ थेछ हागी भनेको छ खतरा अवस्था। उइहम भनेको खतरा हो, साङवाङ भनेको अवस्थाको, थेछ हागी खतरनाक अवस्थाको कुनै उपाय, थेछ हादा भनेको उपाय निकाल्नु। खतरनाक अवस्था छ, त्यो अवस्थाको केही उपाय निकालेको छ, यस्तो गर्नुपर्छ, यता उपायहरू छ कि छैन त्यो खोजौँ। अनि खिगे छागब सी भनेको मेसिन, यसरी खिगे छागस भनेको छ, छागस सानो भएर, छागास हुनुपर्ने छागस भएछ है, प्रिन्ट मिस्टेक, छागास सानो भएर छुई साङाङ मारागी समाधानीको अथवा सावधानीको अवस्थाको बारेमा कुराकानी गरेको हो कि मेसिन सानो भएर होसियार हुनुपर्ने अवस्थाको बारेमा कुराकानी अरे। अनि खिगे सायङ पाङबक मारागी भनेको छ मेसिन सञ्चालन गर्ने तरिकाको बारेमा मारागी कुरा गरेको हो कि यसरी चलाउनु पर्छ केही कुरा गरेको छ कि। अर्को हेर्नुहोस् त, खिगे छागप्सी भनेको मेसिनको कामको समयमा थेफी हागी सुरक्षा हुने। अब मेसिन सञ्चालन अथवा मेसिनको कामको समयमा थेफी हागी भनेको त्यसको के हुने सुरक्षा, थेफी हादा भनेको सुरक्षित हुने। के को बारेमा कुरा गरेको छ ल यसलाई यसो गेस गर्नुहोस् त। माथि के भनेको छ फेरि एकचोटि हेरौँ है। छदो फुरेसु छागबुल हादाका थाछिन जकी सयो, मलाई प्रेस मेसिनको काम गर्दै गर्दा चोट लागेको अनुभव छ। फुरेसु खिगेका ओनाग मुगौनीका प्रेस मेसिन अत्याधिक गह्रौँ भएकाले छोगुमान फाङ्सी मुलेदो अलिकति विकेन्द्रित भयो भने खुन्सागोगा नादरा गयो ठुलो दुर्घटना निम्तियो। छागबुल हाल्ते काम गर्ने बेलामा छिपजुङागो केन्द्रित भएर थुकी विशेष गरी सोनुल हातलाई छोसिमे आयो बचाउनु पर्छ, हातको सुरक्षा गर्नु पर्छ। अब के होला?
कति लगाउनु भयो मेरो अलि? ल के भयो भन्नुहोस् त। यसमा त अलिकति उयम साहाङ थेचगागी भनेको छ, खतरनाक अवस्थाको उपाय निकाल्ने अरे। अनि खिगे छागप्सी, छागप हो कि है, छागासी भएको छ, सरी है साथीहरू, यहाँनिर अलि प्रिन्ट मिस्टेक भएको छ। छागप्सी मेसिनको काम गर्ने समयमा छुई साङ मारागी, जस्तै मेसिन सञ्चालन हुने समयमा अथवा काम गर्ने समयमा, यो छागास सानो भएर होइन, छाकप्सी हो है। यहाँनिर हेर्नुहोस् त, छाकप्सी भनेको काम गर्ने समयमा छुई साङ मारागी, होसियार हुनुपर्ने अवस्थाको कुराकानी गराए। अनि अब कति लगाउनु भयो? उयम साहाङ भनेको खतरनाक त्यस्तो अवस्था केही छैन, त्यसको उपाय निकाल्ने तरिकाको भन्न मिलेन, यसको एक नम्बर मिल्दैन। उयम साङवाङ भनेको खतरा अवस्थाको थेछ हागी भनेको समाधान गर्ने उपाय निकाल्ने, थेछ आधा भनेको उपाय निकाल्ने है, यो मिल्दैन। खिगे छाकप्सी भनेको मेसिनको काम गर्ने समयमा, जो प्रेस मेसिनको छ यो मेसिनको काम गर्ने समयमा छुई साङ मारागी भनेको होसियार हुनुपर्ने अवस्थाको कुराकानी गरिरहेको छ, हो कि होइन भन्नुहोस् त। जो प्रेस मेसिनको काम गर्दैछ त्यो प्रेस मेसिनको काम गर्दाखेरि छुई साङ भनेको होसियार हुनुपर्ने जो अवस्था छ त्यसको बारेमा मारागी कुराकानी गरेको छ। खिगे साङ अब मेसिन कसरी प्रयोग गर्ने त्यसको बारेमा भनेको छैन। खिगे छागप्सी थेफी हागी सुरक्षित हुनेको बारेमा पनि भनेको छैन। यहाँ हेर्नुहोस् है, खिगे छागप यसरी नै भन्न खोजेको, माथि ब छुटेको रहेछ। खिगे छागप्सी भनेको मेसिनको काम गर्ने समयमा छुई साङ मारागी होसियार हुनुपर्ने अवस्थाको बारेमा कुराकानी गरेको छ है। एक नम्बर मिल्दैन यसको एन्सर सरी यस्तो छ है, 1 2 3 र 4 यसरी राखेको छ नम्बर। यसमा चाहिँ 1 2 3 4, 3 नम्बर भनौँ न है। अब तपाईँले 1 2 3 4 भन्दा पनि भयो, यसरी नै 1 2 3 4, यसको एन्सर 3 नम्बर भयो है। यता हेर्नुहोस् त 3 नम्बर। 8 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। 8 नम्बर साजाङनिम भन्ने व्यक्ति छ यता साउजी। मोनिखासी नेइल खुल्लो जावी नारिन गहालजियो भनेको छ। मोनिखासी नेरी भोलि चाहिँ खुल्लो जावी नारिन गहालजियो, भोलि चाहिँ श्रमिक दिवसको अथवा श्रमिक दिवसको अथवा दिवस हुने एउटा दिन हो, थाहा छ। इबन खुल्लो जावी नारुल खिन्ने भेष भनेको छ। यो पटकको श्रमिक दिवसको दिनलाई चाहिँ स्मरण गरेर उसु साउनुल छुछन फादानन्दे भनेको छ। उत्कृष्ट कर्मचारीको सिफारिस चाहिँ फादानन्दे प्राप्त पाएको थिएँ। मोनिखासीका पोभेसयो, त्यसमा चाहिँ मोनिखासी भन्ने व्यक्ति चाहिँ छनौटमा पर्नुभयो। इल्दो छारागो काम पनि राम्रो गरेर छाकप जाङ भनेको कार्यस्थल छमगम्दो चेक जाँच पनि आजु भनेको ज्यादै कोमकोमी हान्दाको थुरसयो। होसियार भएर छोसिम हादाको सिमिलर मिनिङ कोमकोम हादा हुन्छ है। छुई हादा, यता हेर्नुहोस् त, छुई सर्टकटमा लेखेँ है, छुई छोसिम अनि अर्को कोमकोमी भनेको होसियारपूर्वक गर्नुहुन्छ भनेर सुने। मोनिखासीका यल्सिमी हेजुन थकबुने भनेको छ त। मोनिखासीले चाहिँ यल्सिमी हेजुन तकबुने भनेको मेहनत साथ गरिदिनु भएको कृपाले इरी थ फेनेजे सयो काम चाहिँ अझ सहज हुँदै गयो अरे। छङमाल खोमावयो, साँच्चीकै धन्यवाद छ भनेको छ। अब कति नम्बर लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। अब अम्मु फेङ्गा आगी भनेको कामको मूल्याङ्कन गर्ने, अनि साउन छुछन फात्की भनेको कर्मचारीको सिफारिस पाउनेको, साउन भनेको कर्मचारी, छुछन फात्की, छुछन भनेको सिफारिस पाउने है। खुल्लो जावे नारोल खिन्ने मागी श्रमिक दिवसलाई स्मरण गर्नका लागि। अर्को छाकप जाङ छङ्ग मागी भनेको कार्यस्थलको चेक जाँच गर्ने। के को बारेमा कुरा गर्दैछ यसो गेस गर्नुहोस् त, के को बारेमा होला। ल अब हेर्नुहोस् त, मोनिखासी नेरी खुल्लोजाई नारिन ग आल्ज्यो। मोनिखासी भोलि श्रमिक दिवसको दिन हो, थाहा छ। इबन खुल्लोजाई नारुल खिन्नेमेस यो पटकको श्रमिक दिवसलाई चाहिँ स्मरण गरेर उसु साउनुल छुछन फादानुन्दे उत्कृष्ट कर्मचारीको चाहिँ सिफारिस पाएको थिएँ। त्यसमा चाहिँ मोनिखासीका पोभेसयो, त्यसमा चाहिँ मोनिखासी भन्ने व्यक्ति चाहिँ छनौटमा पर्नुभयो। इल्दो छारागो काम पनि राम्रो गरेर छाकमजाम छङ्गमदो भनेको कार्यस्थलको चेक जाँच पनि आज कोमकोमी हान्दाको थुरसयो एकदमै होसियारपूर्वक गर्नुहुन्छ भनेर मैले सुनेको थिएँ। मोनिखासी यल्सिमी हेजुन तकबुनी मेनेस, मोनिखासी भन्ने व्यक्तिले यल्सिमी हेजुन तकबुनी भनेको मेहनत साथ गरिदिनु भएको कृपाले इरी थ फेनेजेसयो काममा अझै सहज हुँदै गयो, छङमाल खोमा भयो, साँच्चीकै धन्यवाद भनेको छ। यसको एन्सर चाहिँ कति हुन्छ? अमु फेङ्गा हागी कामको के गरिरहेको छ? मूल्याङ्कन गरिरहेको छ। खुल्लोजा नारोइ खिन्ने मागी अब श्रमिक दिवसलाई स्मरणका लागि लेखेको लाइन होइन। साउन छुछनुल फात्की कर्मचारीको सिफारिस पाउनका लागि पनि होइन। छाकमजाङ छमगम हागी भनेको कार्यस्थलको चेक जाँचका लागि पनि लेखिएको लाइन होइन। यो चाहिँ के को बारेमा हो? अम्मु फेङ्गा हागी भनेको कामको मूल्याङ्कनको बारेमा हो। 9 नम्बरमा जाउँ साथीहरू। फेसुदान मारुल मोसिमनिका भनेको छ। इरुदा भनेको के होला? छिटो हुनु, जसको फान्देमाल हुन्छ, ए फिसुदान हुन्छ। इरुदा र फारुदा भनेको दल्नु है। फारुदा भनेको मलमहरू दल्नुलाई फारुदा भन्छ। पारुदा, इरुदा र पारुदा भनेको छिटो हुनु है। इरुदा र पारुदा भनेको छिटो हुनु। अर्को छ थारुदा भनेको छ। थारुदा भनेको फरक हुनु भइहाल्यो। अर्को छ इरुदा भनेको छ। इरुदा भनेको जित्नु भन्ने अर्थ पनि जनाउँछ है, अथवा पुरा हुनु भन्ने अर्थ पनि जनाउँछ। पुरा हुनु, इरुअजेस भन्छ नि हैन, पुरा हुनु, कुनै सपनाहरू साकार हुनु के। 10 नम्बर ठाउँ थानवा फान्दे मारुन मुसिमनिका छुङ्गा आधा भनेको वृद्धि हुनु, खाम्सो आधा भनेको घट्नु, नुरिदा नुल्लिदा भनेको बढ्नु, थ आधा प्लस हुनु, ओरुदा भनेको पनि बढ्नु। छुङ्गा आधाको फान्देमाल के हुन्छ? खाम्सो आधा घट्नु फान्देमाल हो है। ल 11 नम्बर कसले मिलाउँछ? फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरोसिप्सियो भनेको छ। साङदाम सेन्थएस परामर्श केन्द्रबाट साङदामुल फादुरेमेन यदि परामर्श पाउने हो भने डडर छनवारुलेस फोन गरेर एया घानुन गसी छ सुम्निदा बुकिङ गर्नुपर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। बुकिङ गरेकै चाहिँ छैन, बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ भनेपछि फ्युचर आइहाल्यो। खुरच्ची आनुमेन यदि त्यसो गरिएन भने ओरे दोङान खिदारी गेदोइम्निदा लामो समयसम्म पर्खिनु पर्छ भनेको छ। इमी भनेको पहिले पास्ट हुन्छ, मिरी भनेको पहिले नै हो, अग्रिम नै हुन्छ, फ्युचर कतिखेर पास्टमा पनि युज हुन्छ। छाजु भनेको प्राय, फल्स भनेको पनि पहिले नै आश्चर्यजनक हो। अब हेर्नुहोस् त, साङदाम सेन्तएस साङदामुल फादुरेमेन परामर्श पाउने हो भने मिरी पहिले नै अग्रिम रूपमा छनवारुलेस पहिले नै फोन गरेर एया खानुन गसी छ सुम्निदा बुकिङ गर्नुपर्ने कुरा के हुन्छ अरे साथीहरू? राम्रो हुन्छ। बुकिङ गरिसकेको छैन, गर्ने कुरा चाहिँ राम्रो हुन्छ, फ्युचरमा मिरीको प्रयोग गरिएको हुन्छ। खुरची आनुमेन यदि त्यसो गरिएन भने ओरे तोङान भनेको लामो अवधिसम्म खिदारी गेदोमिदा पर्खिनु पर्ने हुन्छ भनेको छ। यसको एन्सर 2 नम्बर मिरी भयो। 12 नम्बर कति लगाउनुहुन्छ? थाम जुएनुन अर्को हप्ता होइसाए खाजियानको, अर्को हप्ता कम्पनीमा जियानको भनेको नगएर, अर्को हप्ता कम्पनीमा नगएर इल्चुइल दोङान भनेको एक हप्ताको अवधिमा चाहिँ स्विमनिदा आराम गर्छु। इबन यो पटकको डडरेनु डडरमा चाहिँ खाजोकुल मान्ना र भनेको परिवारहरूलाई भेट्न खोयाङे खारेको हामीदा गाउँघरमा जाने विचार छ। एन्यु भनेको लामो बिदा हो साथीहरू।
방학 भनेको भ्याकेन्सी, स्कुलको भ्याकेन्सी छुट्टी हो। अब इक्जाम भइसकेपछि जो बिदा हुन्छ स्कुलको बिदा भनेर बुझ्नु पर्यो, स्कुल अथवा कलेजको छुट्टी हो। 휴일 भनेको रातो दिन, 먼저 정해지는 날 अथवा रातो दिन है, सरकारी बिदा भनेर बुझ्नु। 휴가 भनेको यो चाहिँ सम्झौता अथवा कम्पनीले दिने बिदा हो भनेर बुझ्नु पर्यो है। अब यहाँनिर 휴일 र 휴가मा के छ भन्ने साथीहरू, यो चाहिँ रातो दिन हो, पहिले नै तोकिएको हुन्छ, यो चाहिँ रातो दिन होइन है। अथवा अर्को तरिकाले 휴일 भनेको खुल्लो 의미가 없는, श्रम सम्झौताको कुनै दायित्व हुँदैन के। जस्तै सार्वजनिक बिदा भएपछि भयो भयो, त्यहाँ कुनै श्रमको कुरै आउँदैन। जस्तै आज सार्वजनिक बिदा छ भने तपाईँले कुनै काम गर्दै भनेपछि त्यहाँ कामै हुँदैन, त्यो 휴일 भयो। 휴가 भनेपछि चाहिँ रातो दिन होइन, त्यसमा चाहिँ अब हाम्रो जस्तै कम्पनीहरूले 휴가 दिने हो, अर्को ठुला सङ्घ संस्थाहरूको पनि 휴가 हुन्छ। यो 휴일 भनेको सरकारले दिने हो है। अब यसमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। 다음 주에는 회사에 가지 않고 일주일 동안 एक हप्ताको अवधिमा चाहिँ 쉬입니다। 이번 휴가에는 भन्नु पर्यो। यो बिदामा चाहिँ जो कम्पनीले दिने बिदामा चाहिँ 가족을 만나러 भनेको परिवारहरूलाई भेट्न 고향에 가려고 합니다। गाउँघरमा जाने विचार गर्छौँ भन्नु पर्यो है। किनभने यो 휴일 भनेको चाहिँ कम्पनीले दिने होइन, यो चाहिँ सरकारी बिदा हो, रातो दिन अलरेडी नै हुन्छ, यो लगाउन मिलेन। यसको एन्सर 휴가 नै हुन्छ। किनभने यता हेर्नुहोस् है, किनभने कम्पनीसँग सम्बन्धित छ है। 다음 주에는 회사에 가지 않고 अर्को हप्ता चाहिँ कम्पनीमा नगएर 일주일 동안 쉬입니다 भनेको एक हप्ता जति आराम गर्छु भन्नको अर्थ के हो भने एक हप्ताको बिदा लिन्छु। के को बिदा? कम्पनीको एक हप्ताको बिदा लिन मन लाग्यो भने 이번 यो पटकको 휴일에는 भन्नु भएन, 휴가에는 जो कम्पनीले दिने बिदामा चाहिँ 가족을 만나러 परिवारहरूलाई भेट्न 고향에 가려고 합니다। गाउँघरमा जाने विचार गर्छौँ। 정답은 4번입니다। 13 नम्बर हेर्नुहोस् साथीहरू, कति लगाउनुहुन्छ? 13 नम्बर गेस गर्नुहोस् त। कति लगाउनु भयो भन्नुहोस्। ल 13 नम्बर 이번 यो पटकको 여름 휴가 때 भनेको छ। यो पटकको 여름 भनेको गर्मी बिदाको बेलामा, 때 भनेको को बेलामा। अब नाउनसँग 때 आउँछ, भिएसटीसँग लतेर उल्टे आउँछ है। 친구들하고 भनेको साथीहरूसँग 제주도에 여행을 가려고 भनेको 제주도 भन्ने ठाउँमा भ्रमणमा जाने विचार डडरुल अथवा डडलल 세우고 있습니다। योजना बनाइरहेको छु भनेको छ। यहाँ 기회 भनेको मौका, 기회가 되면 भनेको मौका पायो भने भन्ने हुन्छ नि हैन। 기회 भनेको मौका है। 약속 भनेको बाचा, 계획 भनेको योजना, 휴가 भनेको बिदा। ल हेर्नुहोस् त, 이번 여름 휴가 때 यो पटकको गर्मी बिदाको बेलामा 친구들하고 भनेको साथीहरूसँग 제주도에 여행을 가려고 जाने विचारको 계획 भनेको जाने विचारको योजनाको अथवा 계획 세우고 있습니다 जाने विचारको योजना गरिरहेको छु अथवा जाने विचारको योजना अथवा जाने योजना बनाइरहेको छु। 세우다 भनेको पनि योजना बनाउनु हुन्छ, यसमा अरू मिल्दैन। मौका बनाइरहेको छु भन्न मिलेन, 약속 बाचा बनाइरहेको छु भन्न मिलेन। 계획을 세우고 있습니다। अब भ्रमणमा जाने विचारको 계획 세우고 있습니다 योजना बनाइरहेको छु है। 휴가 पनि मिलेन, 약속 पनि मिल्दैन, 기회 मौका बनाउने कुरा भएन। 14 नम्बर हेर्नुहोस्, कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल 친구가 저를 भनेको साथीले चाहिँ मलाई 초대를 했어요। एउटा साथी थियो, त्यो साथीले त्यो मान्छेलाई निमन्त्रणा गरिसक्यो है, पास्ट टेन्समा भनेको छ। 친구 집에서 식사도 하고 यो साथीको घरमा खाना पनि खाएर छादो मासीको चिया पनि पिएर नोरेदो हेस्सयो गीत पनि गाए। फामे राति छिनगुगा फसु छङन्युजाङकाजी। अब रातभरि चिया खानाहरू यसो खाएछ अनि राति चाहिँ साथीले फसु छङन्युजाङकाजी भनेको बस पार्कसम्म छरुल मलाई के गर्यो होला त्यो मान्छेले? माजुङ हेस्सयो, माजुङ हादा भने त लिन जानु हो पाहुनालाई। फेउङ हेस्सयो भनेको छ, फेउङ हादा भनेको के गर्नु हो? बिदाई गर्नु है। फेउङ हेस्सयो। ह्वानेङ हेस्सयो स्वागत गर्नु। अनि हुहोइ हेस्सयो पछुताउनु। हुहोइ हादा भनेको पछुताउनु है, पछुतायो, पछुताउनु। ल हेर्नुहोस्, यहाँनिर बुझ्नुहोस् त। अब छिन्कुका छरोल छोदेरोल हेस्सयो अरे, साथीले त्यसलाई निमन्त्रणा गरेको थियो। छिन्कु छिबेस सिक्सादो आगो, साथीको घरमा खाना पनि खाएर छादो मासीको चिया पनि पिएर नोरेदो हेस्सयो गीत पनि गाए अरे। फामे छिन्कुगा बसु छङनिजाङ काजी, अब राति चाहिँ साथीले बस पार्कसम्म छरुल मलाई चाहिँ फेउङ हेस्सयो भनेको के गर्यो त्यो मान्छेलाई बिदाई गर्यो है। माजुङ हादा, यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँ कहीँनिर झुकिनुहुन्छ। माजुङ हादा भनेको पाहुनालाई के गर्नु? स्वागत गर्नु हो कि होइन? ह्वानेङ अथवा माजुङ हादा भनेको पाहुनालाई लिन जानु एयरपोर्ट गन्तव्य स्थानसम्म। त्यो पाहुनालाई लिन जानु भनेको स्वागत गर्ने सरह हो कि होइन? ह्वानेङ हादा भनेको पनि स्वागत गर्नु। कहिलेकाहीँ माजुङ हादा र ह्वानेङ हादा सिमिलर मिनिङ मिल्छ है, मिल्छ है सिमिलर मिनिङ। फेउङ हादा अब सिम्पल है, इबेल भनेको पनि बिदाई गर्नु, इबेल मजाले बुझ्नुहोस् है। सोङबेल भनेको पनि बिदाई गर्नु, सोङबेल मिनिङहरू लेख्नुहोस् है। इबेल आधा हादा आफै थप्नुहोस्, सोङबेल। ह्वानसोङ पनि भन्छ साथीहरू, ह्वानसोङ स प्लस हो, ह्वानसोङ भनेको पनि के गर्नु? बिदाई गर्नु है। ल यसको एन्सर 2 नम्बर। 15 नम्बर हेर्नुहोस् साथीहरू, थाउम सल्मेङी आलमाजुन अहिरोल ख्रोसिप्सियो भनेको छ। सिल्लावी भनेको ठाउँको नाम हो। त्यो ठाउँलाई सुदोयत्तन भनेको राजधानी भएको खोसुरो ठाउँतिर छन्थोङ मुनुहागा भनेको छ। छन्थोङ मुनुहागा भनेको परम्परागत संस्कृति पनि मानी नामाइस धेरै बाँकी रहेको छ अरे। सेगे विश्वको मुनुहा युसानुरो भनेको संस्कृति सम्पदाद्वारा छिजङ दोय सुम्निदा भनेको तोकिएको छ भनेपछि मैले त्यो कति युनिटबाट, 31 युनिटबाट निकालेको। ख्वाङजु भन्ने ठाउँ छ, छन्जु भन्ने ठाउँ छ, खेङजु भन्ने ठाउँ छ, सौल भन्ने, सौल चाहिँ होइन। अब तिनटामा कन्फ्युज हुन सक्छ साथीहरू, कहिलेकाहीँ प्यासेजहरू, छङ्गोहरू, मुनुवाहरू राम्रोसँग पढ्नु होला। त्यहाँबाट जस्तो सुकै क्वेसनहरू बुकबाट निकाल्यो भने म गर्न सक्छु भन्नेसम्म चाहिँ तपाईँ पुग्नु होला। अब यो तपाईँले 31 युनिटको छङ्गो पढ्नु भएको छ भने चाहिँ मिल्छ, नत्र मिल्न गाह्रो हुन्छ। ख्वाङजु होइन, छन्जु पनि होइन। यो जो सिल्लावी भनेको ठाउँको सुदो यत्तन भनेको राजधानी भएको ठाउँमा चाहिँ छन्थोङ मुनुवागा मानिनामा परम्पराको संस्कृति चाहिँ बाँकी धेरै छन् अरे। यसलाई चाहिँ साथीहरू सेगे भनेको विश्वको मुनुवा युसानुरो भनेको संस्कृति सम्पदाद्वारा पनि त्यहाँ छिजङ दोय सुम्निदा प्राकृतिक सम्पदाद्वारा पनि तोकिएको छ भनेपछि यसको एन्सर के हुन्छ? खेङजु 3 नम्बर एन्सर भयो। ल 16 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। ल खेइनुई सिनसाङ भनेको व्यक्तिगत जानकारी भनेको, सिनसाङ भनेको व्यक्तिगत जानकारी लेख्नुहोस् है। खेइनुई सिनसाङ भनेको व्यक्तिगत जानकारी तोनुन अथवा सिनोन छङ्बो भनेको नागरिक अथवा पहिचानको जानकारी भनेको छ। सिनोन भनेको पहिचान गर्ने जो जानकारी छ त्यसलाई छुङमेङ हानुन भनेको प्रमाणित गर्ने मुनसयमनिदा एउटा कागजपत्र हो भनेको छ। थोङजाङुल मान्दुल तेनुन पासबुक बनाउने बेलामा फोनिन भनेको आफैलाई वाक्किनुल उहे भनेको चेक जाँचका लागि फान्दुसी फिर्यो हाम्निदा अनिवार्य आवश्यक पर्छ भनेको छ। के भने मैले भनेको बुझ्नुभयो? खेइनुई सिनसाङ भनेको व्यक्तिगत जानकारी अथवा सिनोन छङ्बोरुल भनेको पहिचानको जानकारी, आफूलाई पहिचान गर्ने बेलामा जो रिपोर्ट अथवा जानकारीलाई छुङमेन हानु भनेको प्रमाणित गरिदिने एउटा मुन्सेमनिदा एउटा कागजपत्र हो अरे।
अब मेन कुरा यहाँनिर यति नबुझ्यो भने यहाँनिरबाट बुझ्न सकिन्छ। थोङजाङुल मान्दुल्ते भनेको खाता बनाउने बेलामा फोनिन भनेको आफ्नो वाक्किनुल भनेको चेक जाँचका उहे भनेको लागि आफ्नो चेक जाँचका लागि फान्दुसी फिरियो हाम्निदा अनिवार्य रूपमा आवश्यक पर्छ। सिनछङ्स भनेको निवेदन पत्र, फोगोस भनेको रिपोर्ट जानकारी पत्र, सिनबुन्जुङ भनेको परिचय पत्र, छुङमेङ साजिन भनेको प्रमाणित गरेको फोटो, छङदावन साम्बन इम्निदा। ल 17 नम्बर हेर्नुहोस् त साथीहरू, फिनखान छ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। वाङ्नी सिनुन वाङ्नी सी भन्ने व्यक्ति चाहिँ आज फुजिरन हागो एकदमै मेहनतिलो भएर संसिल हाम्निदा इमान्दारी पनि छ अरे। छिगुमकाजी अहिलेसम्म हान बन्दो होइसाए खेलगुन भनेको अहिलेसम्म एक पटक पनि कम्पनीमा खेलगुन भनेको गैल हागना गैल गर्ने अथवा डट डट अफ सुन्दा डट डट छैन के गैल चाहिँ हुँदै नहुने, अर्को काम पनि गरेको छैन भन्दाखेरि कुन काम होला ल भन्नुहोस् त। कति लगाउनु भयो? अब वाङ्नी सिनुन आज फुजिरन हागो संसिल हाम्निदा छिगुमकाजी हान बन्दो होइसाए खेलगुन हागना कम्पनीमा गैल हुने अथवा छिगा खानुन जकी अप्सुम्निदा गैल हुने अथवा ढिला, छिगा खादा भनेको ढिला हुनु, नुत्ताको सिमिलर मिनिङ हो है। अब त्यो मान्छे चाहिँ एकदमै मेहनतिलो छ, जागरिलो छ र इमान्दारी पनि छ। अहिलेसम्म त्यो मान्छेले चाहिँ हान बन्दो एक पटक पनि होइसाए यो कम्पनीमा एक पटक पनि खेलगुन आगना गैल हुने गनाले वा अथवा गैल हुने अथवा छिका खानुन जकी अब सुम्निदा ढिला भएको अनुभव पनि मलाई अहिलेसम्म छैन भन्नु पर्यो। यसको एन्सर 3 नम्बर। खेलगुन हान जकी सयो भन्न अपसयो भन्न मिलेन, यहाँ पनि खेलगुन भनेको छ, यता पनि खेलगुन भन्न मिलेन दुइटै। 활발한 적이 없어요 फुर्तिलो भएको अनुभव छैन भन्न मिलेन। छामसक हानजकी भनेको उपस्थित भएको अनुभव छैन भन्न पनि मिलेन। त्यो मान्छे चाहिँ अहिलेसम्म खेलगुन हागना भनेको गैल हुने अथवा छिका खानुन जकी अप्सुम्निदा ढिला भएको अनुभव चाहिँ छैन भनेको है। ल 18 नम्बर हेर्नुहोस् त साथीहरू, के कस्तो लगाउनु भयो। 18 नम्बर हेरौँ। खोङ्गु हामुल भनेको टुल बक्सलाई छुन्बी हाए तयार गरेर छोङन्युवा खुगी बेल्लो भनेको छ प्रकार र साइज अनुसार अथवा खुगी बेल्लो साइज अनुसारमा खोङ्गुरुल भनेको औजारलाई के गरेर डटर फोग्वान हे हाम्निदा भण्डार गर्नुपर्छ। खोङ्गुरुल आन्जन हागो स्विपके त्यो अब औजारहरू चाहिँ आन्जन हागो सुरक्षित र स्विपके सायङ हाल्से सुम्निदा सजिलैसँग प्रयोग गर्न सकिन्छ। सोन्जिल हाए, सायोङ हाए, आन्जन हाए, खुब्यल हाए के लगाउनुहुन्छ भन्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, मजाले गाह्रो छैन, बुकबाटै निकालेको क्वेसन हो। खोङ्गु हामुल छुन्बी हाए टुल बक्स चाहिँ तयारी गरेर छुङ निवा खुगी बेल्लो भनेको प्रकार र साइज अनुसार खोङ्गुरुल प्रकार कुन प्रकारको कुन साइजको छ त्यो साइजको औजारलाई के गरेर खुब्यल हाए छुट्याएर अलग अलग छुट्याएर खोगवान हे हाम्निदा भण्डार गर्नुपर्छ। खोङ्गुरुल औजारहरू आन्जन हागो भनेको सुरक्षित पनि भएर सुके सायङ हाल सुनिँदा सजिलैसँग प्रयोग गर्न पनि सकिन्छ। जस्तै सानोलाई सानो गर्ने, ठुलोलाई ठुलो गरेर त्यसरी अलग अलग गरेर छुट्यायो भने सुरक्षित पनि हुन्छ, सजिलैसँग प्रयोग गर्न पनि सकिन्छ। छङदावन साबन इम्निदा। ल 19 नम्बर पढ्नुहोस् त। ल 19 नम्बर हेर्नु साथीहरू, थाउम खोरोल एलको निउङ्वा खाथुन गसुल खुरुसिप्सियो भनेको छ। मजाले पढाउँ त।
याकुल मक्की जनी औषधि खानुभन्दा अगाडि फान्दुसी अनिवार्य रूपमा मङ्नुन याङ्ग्वा भनेको छ खाने औषधि, सरी यागुल मक्की जनी भनेको औषधि खानुभन्दा अगाडि फान्दुसी मङ्नुन याङ खाने मात्रा, सरी ठिक हो, अनिवार्य रूपमा मङ्नुन याङ भनेको खाने मात्रा हुन्छ नि, औषधि कति मात्रामा खाने त्यो मात्रा, याङ भनेको परिमाण अथवा मात्रा भन्छ है, मात्रा र सिगान भनेको समय, कुन समयमा खाने, मिरी आरा दुवया हाम्निदा राम्रोसँग थाहा पाइराख्नुपर्छ भनेको छ। मिरी भनेको पहिले अग्रिम, आरादुदा भनेको थाहा पाउनु, अया हादा नुपर्छ, पहिले नै थाहा पाइराख्नु पर्छ। यागुई भनेको औषधि, याङुन भनेको मात्रा चाहिँ होन्जाउई नाई भनेको बिरामीको उमेर, मोमुगे भनेको शरीरको तौल, फेङ्गुई भनेको औषध अथवा रोग, सङ्दोए जति तारा त्यही अनुसार उही शाखा डाक्टरले खेलजङ हामीदा निर्णय गर्छ अरे, निश्चित गर्छ। तारास अनुसार छङ्गेजिन याङ बोदा भनेको छ निश्चित गरिएको तोकिएको, याङ भनेको परिमाण भन्दा थल मक्कना, थल भनेको थोरै है साथीहरू, थल भनेको के हो, थोरै, कम भनेको कम खाने अथवा थ मगुमेन भनेको धेरै खायो भने आन्दोइको नभएर होन्जा माउन्तेरो भनेको बिरामीको मन अनुसार, आफ्नो सोचाइ अथवा मन अनुसार यागुल मङ्नुन गसुल भनेको औषधि खाने कुरा चाहिँ खुमान दुमेन आन्दोमिदा छोड्यो भने हुँदैन। अब अलिकति निको भए जस्तो गर्ने, म चाहिँ यो औषधि खाँदिनँ, मलाई चाहिँ अलि निको भइसक्यो भनेर आफ्नो मनमा नि गर्ने, आफ्नो मन अनुसार चाहिँ खायो भने हुँदैन भनेको छ। ल, यसको एन्सर चाहिँ कति लगाउनुहुन्छ? अब म सरस्वती हेर्छु, भन्छु यागुई याङुन होन्जाए तारा थारुम्निदा, औषधि चाहिँ परिमाण, याङ भनेको मात्रा है, होन्जाए तारा भनेको बिरामी अनुसार फरक नै हुन्छ, यो 100% होला सायद। अर्को हेर्नुहोस् है, यागुल मङ्नुन सिगान छङहेज इजियान सुम्निदा, अब यो औषधि खाने समय चाहिँ निश्चित गरिएको हुँदैन, जियान सुम्निदा भनेको नेगेटिभ हो। यागुल मङ्नुन सिगानुन भनेको औषधि खाने समय छङहेज इजियान सुम्निदा निश्चित तोकिएको हुँदैन, तोकिएको छ, मात्रा अनुसार खानुपर्छ। यागुई मङ्नुन याङुन भनेको छ औषधिको खाने परिणाम अथवा मात्रा चाहिँ होन्जाका छोजल हाल्सुई सुन्दा डाक्टरले निर्णय गर्छ, यसरी बिरामीले डिसिजन गर्छ, छोजल हादा भनेको निर्णय गर्नु, डिसिजन गर्छ अरे। औषधि खाने जो परिणाम हुन्छ, मात्रा हुन्छ, त्यो चाहिँ बिरामीले डिसिजन गर्छ भन्न पनि मिलेन। अर्को हेर्नुहोस् त, यागुई औषधिको फ्याङुई छङदोए भनेको औषधिको रोगको जति माछो भनेको मिलाएर कति रोग छ त्यो मिलाएर छाजु फेरि प्राय भनेको छ। छाजु मगया हामीदा भन्न पनि प्राय खानुपर्छ भन्न मिल्दैन, मात्रा अनुसार खानुपर्छ। यसको एन्सर 1 नम्बर नै भइहाल्यो। यागुई याङुई भनेको छ औषधिको मात्रा, होन्जाए तारा भनेको बिरामी अनुसार चाहिँ थारुम निदा भनेको के हुन्छ अरे फरक हुन्छ। छङदावन इल्बन इम्निदा।